प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रहरी हिरासतमा रहेका रासोपाका सभापति रवि लामिछानेको पक्षमा उत्रिएका छन्। सरकारले अनुसन्धानका क्रममा निरङ्कुश, अलोकतान्त्रिक, अमानवीय र प्रतिशोधपूर्ण व्यवहार गरिरहेको भन्दै पूर्व प्रधानमन्त्री प्रचण्ड रासोपाका अध्यक्ष लामिछानेको पक्षमा उत्रिएका हुन्। उनले सोमबार सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, अदालतबाट दोषी ठहर नभएका अत्याधिक जनमतद्वारा निर्वाचित रासोपा सभापति रवि लामिछानेमाथि सरकारले जुन निरङ्कुश, अलोकतान्त्रिक, अमानवीय र प्रतिशोधपूर्ण व्यवहार गरिरहेको छ त्यसको निन्दा गर्दछु। त्यस प्रकारको व्यवहार रोक्न सरकारलाई गम्भीर आग्रह गर्दछु। सरकारी ठगी प्रकरणमा गत कार्तिक 2 गते पक्राउ परेर जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा रहेका रवि लामिछानेलाई सोमबार काठमाडौँ ल्याएर पर्सा लगिएको छ। वीरगञ्जको हाम्रो सानो पाइला सहकारी संस्थाको बचत हिनामिना प्रकरणमा बयानका लागि सोमबार पोखराबाट काठमाडौँ हुँदै पर्सा लगिएको हो।